सूर्य थापा किन उठ्नु भएको छ? केमा हो? के हो कुरा?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य केही
आज बसेको प्रतिनिधि सभाको बैठकमा राजनीतिक नौटंकीको पर्दाफास भएको छ। माननीय रोशन कार्कीले संसदभित्रै गम्भीर आरोपसहितको अभिव्यक्ति दिएका छन्। रोशन कार्कीको भनाइ अनुसार ओखलढुङ्गा र रुम्जाटार सडक स्तरोन्नति कार्यक्रम उहाँकै पहलमा आएको भए पनि अन्य सांसदहरूले त्यसलाई आफूले ल्याएको भन्दै जनता सामु भ्रम फैलाएको भन्ने माननीय रोशन कार्कीको भनाइ रहेको छ। उनले भनेका छन्, जनताका लागि ल्याएको योजना अरूको नाममा बेच्ने काम नगर्न चेतावनी समेत माननीय रोशन कार्कीले दिएका छन्।
मैले मेरो पार्टीको महामन्त्री राजेन्द्र गुरुङजीले मलाई ओखलढुङ्गामा एउटा बाटोको कार्यक्रम पारिदिनुहोस् भनेर मैले योजनामा पारेको थिएँ। ओखलढुङ्गा र रुम्जाटारको सडकको स्तरोन्नति गर्ने कार्यक्रम। यहाँ ओखलढुङ्गाका माननीयज्यूहरूले मैले ल्याएँ भनेर छाती फुल्याएर हिँड्नु हुँदो रहेछ। जनतालाई यसरी नठगाउँ मान्यज्यूहरू, आफूले ल्याएका कार्यक्रमलाई मात्र आफ्नो भनौँ, अर्काले ल्याएको कार्यक्रमलाई मेरो भनेर त्यहाँ दम्ब नदेखाउँ।
साथै उप-सभामुखलाई महाअभियोग लगाउन सत्तारूढ एमाले र कांग्रेसले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गर्न लगाएको भन्ने गम्भीर आरोप लगाएपछि भने संसदभित्रै खैलाबैला मचिएको थियो।
बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य केही नियम आपत्ति हो? के अन्तर्गत हो? के हो?
उप-सभामुखलाई हटाएर आफ्ना कार्यकर्ता नियुक्ति गर्न खोजिएको माननीय कार्कीको भनाइ छ। उनले भिजिट भिसा प्रकरणदेखि गृह मन्त्रालयभित्रको धन्दासम्मका विषय उठाउँदै सत्तापक्षलाई कडा चेतावनी दिएका छन्। उनले कस्ता सांसद कस्ता पार्टी भन्दै गम्भीर प्रश्न समेत उठाएका थिए।
एमाले र नेपाली काङ्ग्रेसहरूले आफ्ना माननीयज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो के को लागि त भनेर भन्दा उप-सभामुखलाई अविश्वासको प्रस्ताव महाअभियोग लगाउने रे। उहाँहरूलाई संवैधानिक परिषदमा बहुमत पुगेन। बहुमत पुर्याएर आफ्ना नियुक्तिहरू, आफ्ना आचेपाचेलाई नियुक्ति गर्नको लागि उपसभामुखमाथि महाअभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली कांग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्।
तर अर्कोतर्फ माननीय सूर्यबहादुर थापाले भने त्यसको खण्डन गर्दै भनेका छन्, यो आरोप लाञ्छना, गालीगलोच र अपमानपूर्ण ढङ्गको अभिव्यक्तिलाई यो चेयरबाट निषेधित गरिनुपर्छ। मान्य सदस्यज्यूले कस्ता सदस्य कस्ता कागजमा सही गरेको भन्ने ढङ्गका जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ त्यो रेकर्डबाट हटाउनु पर्छ। हामी यो मण्डले तन्त्र विरुद्ध लडेर यो संसदमा आएका सार्वभौम जनताका प्रतिनिधि हौँ।
यो संसदमा हरेक मान्यज्यूले आफ्ना कुरा सार्वभौम ढङ्गले राख्न स्वतन्त्र हुनुहुन्छ। मैले नियम 21 घ अनुसार मान्य सदस्यज्यूको भनाइमा मैले नियम आपत्ति किन गरेको हो भने यो आरोपपूर्ण, लाञ्छनापूर्ण, गालीगलोचपूर्ण, अपमानपूर्ण यो ढङ्गको अभिव्यक्तिलाई त्यो चेयरबाट निषेधित गरिनुपर्छ। मान्य सदस्यज्यूले कस्ता सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गका जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ यो रेकर्डबाट हटाउनुपर्छ। हामी मण्डले तन्त्र विरुद्ध लडेर यो संसदमा आएका सार्वभौम जनताका प्रतिनिधिहरू हौँ। हामी चाहिँ जनताबाट निर्वाचित हौँ। हामी निर्वाचित भएर जनताको, सार्वभौम जनताको प्रतिनिधित्व गरेर आएका सम्मानित सांसदहरू हौँ। कस्ता कागजमा सही गर्छौँ यो हामीले जानेर बुझेर सही गर्छौँ। म यति कुरा राख्न चाहन्छु। धन्यवाद।